आजको यस पत्रकार सम्मेलनमा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि
अलिक घुमाउनु न।
एलाइनेट जिमका अध्यक्ष, संस्थापक अध्यक्ष विक्रम लिम्बूज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनका लागि यस एलाइनेट जिमका उपाध्यक्ष राजु तामाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनका लागि उपाध्यक्ष दिनेश सिंहज्यू पनि आउने क्रममा हुनुहुन्छ, म उहाँलाई पुनः आएपछि गराउनेछु। त्यस्तै गरी एलाइनेट जिमका कोषाध्यक्ष केशव श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एलाइनेट जिमका सल्लाहकार बक्सिङ प्रशिक्षक विकास कुमार गुभाजुज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एलाइनेट जिमका सदस्य नवराज ढकालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एलाइनेट जिमका सदस्य राज लिम्बूज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एलाइनेट जिमका सदस्य सङ्गीता लिम्बूज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस सँगसँगै यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा पनि एकमुष्ट रूपमा यथास्थानमा स्वागत सम्मान गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, एलाइनेट जिमको 20औं प्रस्तुतिमा 4वटा राष्ट्रिय प्रतियोगिता भइसकेको छ। त्यस्तै गरी मिस्टर पूर्वाञ्चल 7वटा गराइसक्नु भएको छ। त्यस्तै गरी मिस्टर धरान 4वटा गराइसक्नु भएको छ। बेन्च प्रेस च्याम्पियनसिप 1वटा गराइसकेको छ एउटा, र मिस्टर कोशी 3वटा गराइसकेको छ र यो चौथो मिस्टर कोशी हुन लागेको यहाँलाई जानकारी गराउन चाहन्छु। जुन आयोजक एलाइनेट जिमको यो 20औं प्रस्तुतिको रूपमा रहेको छ र हामी सरस्वती पत्रकार सम्मेलनलाई अगाडि बढाउने क्रममा यो प्रेस विज्ञप्ति सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई वितरण गर्नको लागि हाम्रो स्वयंसेविका बहिनी सङ्गीता लिम्बूज्यूलाई अनुरोध गर्दछु। सबैलाई बाँड्नु
धन्यवाद। आज पत्रकार भेटघाट कार्यक्रमका सञ्चालक भाइ
अलि ठुलो बोल्दैन।
अलिक ठुलो
म यहाँ बसेर नै बोल्ने अनुमति चाहन्छु यहाँहरूबाट। स्वास्थ्य जीवन सुन्दर भविष्य हरेक युवाको सपना, नियमित व्यायाम स्वच्छ समाज एलाइनेट जिमको चाहना भन्ने नारालाई आत्मसात गर्दै एलाइनेट जिमको 20औं प्रस्तुति चौथो मिस्टर कोशी खुल्ला शारीरिक सुगठन प्रतियोगिता 2079 को पत्रकार भेटघाट कार्यक्रममा उपस्थित मेरा अग्रज आदरणीय श्री विकास कुमार गुभाजुज्यू र क्षेत्र नम्बर 1 का प्रदेश अध्यक्ष श्री केशव केसीज्यू र मेरा समकालीन भाइ बहिनीहरू र यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मिडियाकर्मीहरूमा आयोजक कमिटीको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्दछु। र यस प्रतियोगिताको बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। उपरोक्त सम्बन्धमा यस धरान नगरीमा एलाइनेट जिमको 20औं प्रस्तुति चौथो मिस्टर कोशी खुल्ला शारीरिक सुगठन प्रतियोगिता 2079 सदाझैँ एलाइनेट जिमको आयोजनामा सञ्चालन गर्ने निश्चय भएको जानकारी गराउँदछौँ। पहिलो दिन मिति 2079 12 3 गते शुक्रबार प्रिजजिङ राउन्ड हुनेछ। प्रिजजिङ राउन्डमा जम्मा 6वटा ओजन समूह रहनेछ। प्रिजजिङ राउन्डमा एक ओजन समूहमा जम्मा 6 जना खेलाडी मात्र समावेश गराइनेछ भने 6वटा ओजन समूह गरी जम्मा 36 जना खेलाडीले मात्र फाइनल प्रतियोगिताको लागि छनौट गरिनेछ। फाइनल प्रतियोगिता मिति 2079 12 4 गते शनिबारको दिन आयोजना हुनेछ। फाइनल प्रतियोगितामा प्रत्येक ओजन समूहलाई प्रतिस्पर्धा गराई प्रत्येक ओजन समूहमा प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैटौँ खेलाडी छनौट गरिनेछ र ती प्रत्येक ओजन समूहको प्रथम विजयी खेलाडीहरूलाई मात्र ओभरअल राउन्डमा समावेश गराइनेछ भने ओभरअल राउन्डमा पुनः प्रतिस्पर्धा गराई प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ खेलाडी छनौट गरिनेछ। ओभरअल राउन्डको प्रथम हुने खेलाडीलाई चौथो मिस्टर कोशी घोषित गरिनेछ भने दोस्रो र तेस्रोलाई रनरअप घोषित गर्दै चौथो, पाँचौँ र छैटौँ हुने ओभरअल विजेता खेलाडीहरूलाई चौथो, पाँचौँ, छैटौँ ओभरअल विजेता घोषित गरिनेछ। चौथो मिस्टर कोशी विजेतालाई ट्रफी, मेडल, सर्टिफिकेट र नगद रु 1,10,000ले सम्मानित गरिनेछ भने रनरअप विजेताहरूलाई मेडल, सर्टिफिकेट र नगद रु 50,000, 40,000, 30,000, 20,000 र 15,000ले सम्मानित गरिनेछ। साथै इन्डिभिजुअल विजेता खेलाडीहरूलाई ट्रफी, सर्टिफिकेट र नगद रु 5,000ले सम्मानित गरिनेछ भने जस अन्तर्गत best poser, most improve, most muscular उपाधि पर्दछ। कार्यक्रमको उद्देश्यहरू: प्रतिभाशाली खेलाडीहरूलाई प्रतियोगितामा भाग लिन अवसर दिने, खेलाडीको विकासमा योगदान पुर्याउने, खेलाडीको आर्थिक अवस्था विकास गर्ने, स्वास्थ्य नै धन हो भन्ने उक्तिलाई जनमानसमा पुर्याउने, खेल जगतसँग प्रायोजकको सम्बन्ध विकास गर्ने र अन्तिम 6 नम्बरमा हाल युवा पिँढीमा भएको विकृतिलाई खेलको माध्यमबाट निर्मूलन गर्ने। कार्यक्रम ख चौथो मिस्टर कोशी खुल्ला शारीरिक सुगठन प्रतियोगिता 2079 आयोजना गर्ने। यो ख नम्बरमा जुन जजेस कार्यशाला सञ्चालन गर्ने रहेछ, यो सम्भव भएमा, यो हामीले तपाईँको सेकेन्ड नेपाल च्याम्पियन र थर्ड नेपाल च्याम्पियनमा हामीले गरेको, यो सम्भव भएमा मात्र यसलाई यसरी बुझिदिनु होला तपाईँले। प्रतियोगिता आयोजना गर्ने मिति, प्रतियोगिता मिति 2079 चैत्र 3 र 4 गते शुक्रबार र शनिबार, रिलिज डेट 2023 मार्च 17 र 18 तारिक हुनेछ। आयोजना हुने स्थान धरान सभागृह हल, धरान 8। आयोजना अवधि 2 दिन हुनेछ। पहिलो दिन शुक्रबार प्रिजजिङ प्रतियोगिता हुनेछ र दोस्रो दिन शनिबार फाइनल च्याम्पियनसिप प्रतियोगिता आयोजना हुनेछ। वजन समूहहरू यस प्रकार छन्: 55 केजी, 60 केजी, 65 केजी, 70 केजी, 75 केजी र 75 केजीभन्दा माथि भनेको तपाईँको 80 केजी, जम्मा 6वटा वेट क्याटेगोरी समावेश। नाम दर्ता गर्ने विधि: प्रत्येक खेलाडीले आफ्नो नागरिकताको फोटोकपी बुझाउनु पर्नेछ। नागरिकता बमोजिमको स्थानबाट मात्र खेलाडीले प्रतिनिधित्व गर्न पाउनेछ। पुरस्कारहरू, यो मैले अगाडि पनि खुलाइदिएको छु। प्रत्येक ओभरअल राउन्ड समूहका विजेताहरूलाई प्रथम, दोस्रो, चौथो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ हुने विजेताहरूलाई मेडल र प्रमाणपत्रले सम्मानित गरिनेछ। साथै ओभरअल समूहका क्रमश पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैटौँ विजेताहरूलाई रु 1,10,000, रु 50,000, रु 40,000, रु 30,000, रु 20,000 र रु 15,000 र इन्डिभिजुअल विजेताहरूलाई रु 5,000 नगद पुरस्कारका साथै ट्रफी र प्रमाणपत्रले सम्मानित गरिनेछ। जस अन्तर्गत best poser, most improve, muscular man टाइटलहरू रहेका छन्। प्रतियोगिताको अनुमानित व्यय रकम: हल भाडा 40,000, साउन्ड सिस्टम 20,000, जेनेरेटर 20,000, प्राविधिक खर्च 25,000, सांस्कृतिक तथा साङ्गीतिक खर्च 40,000, निर्णायक खर्च 20,000, मेडल, सर्टिफिकेट र मायाको चिनो र ट्रफी 50,000, नगद पुरस्कार 2,65,000, विज्ञापन खर्च 20,000, विविध खर्च 50,000, जम्मा 6 लाखको बजेट छ। र पुनश्च यस प्रतियोगिता आयोजनाको लागि धरान उपमहानगरपालिकाबाट रु 2 लाखको बजेट विनियोजन गर्दै बाँकी रकम टिकट, सहयोग रसिद र प्रायोजकहरूबाट जुटाउँदै प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नेछौँ।
बुद्ध चोक एमसिकेएफए भनेको थाहा छैन, तिलक दाईको घर अगाडि। बुद्ध चोकमा तिलक दाईको घर अगाडि, तिलक दाईको घर
र यो बाहेकको पनि यहाँहरूलाई अरू जिज्ञासाहरू छन् भने र प्रश्नहरू छन् भने यहाँहरूले पालै पालैसँग प्रश्न गर्न सक्नुहुन्छ।
सोध न बुद्ध चोकमा आएर एमसिकेएफएमा आएर।
धन्यवाद। यसपालि चाहिँ एक स्टेप त्योभन्दा एक स्तर माथि छ। मिस्टर कोशी हाम्रो कोशी अञ्चलभरिकोले पार्टिसिपेट गर्नु पायो। यो लास्ट इयरको गेममा चाहिँ धरान नगरभरिकोले मात्र पायो, मिस्टर धरान मात्रै, 21औँ मिस्टर धरान,
मिस्टर धरान मात्रै गरे हो।
यो चाहिँ चौथो कोसी हो।
यो चाहिँ चौथो मिस्टर कोशी।
ए, यो नाम चाहिँ अब हुन त पहिले चाहिँ हाम्रो नेपालको त्यो संरचनै त्यस्तै थियो, कोशी मेची सहर थियो। अब अहिले त त्यस्तो छैन, प्रदेश आएको छ। अब यो नाम यसैलाई कन्टिन्युटी दिने हो कि अब अहिलेको संरचना अनुसार गर्ने हो कि? किनभने कोशी भन्दाखेरि पहिलेको जिल्लाहरू कोशी अञ्चलभित्रको हुन्थ्यो होला। अब अहिले त त्यो कोशी अञ्चलको संरचनै छैन। प्रदेश 1मा 14वटा जिल्ला छ होइन। अब के गर्ने यसलाई, कसरी कहाँ कहाँको चाहिँ यहाँ सहभागीहरू आउन पाउँछन्?
हजुर, यो यहाँले राम्रो प्रश्न उठाउनुभयो। यो विषयमा चाहिँ हामीले अग्रिम धेरै हामी आयोजक कमिटीले यो विषयमा धेरै हामीले सल्लाह गऱ्यौँ, धेरैचोटि हामी बैठक पनि बस्यौँ र यो विषयमा हामीले अनि धेरै हामी एउटा यस्तो निष्कर्षमा पुग्यौँ कि हामीले चाहिँ केन्द्रसँग यो बुझ्नुपर्छ र हाम्रो बडी बिल्डिङ खेलको अस्ति विज्ञहरूसँग बुझेर, प्राविधिकसँग बुझेर मात्रै गर्ने भन्ने विषयमा हामीले एकदम गहन तरिकाले अगाडि बढेर सबै कुरालाई हामीले सेटिङहरू गरेर सबै कुरा क्लियर गरेर चाहिँ हामी अगाडि बढ्यौँ र आउने दिनमा पनि यो कोसीलाई नै हामी कन्टिन्यू लाने नै हाम्रो उद्देश्य
नाम चाहिँ केही गर्दैन, नाम चाहिँ केही गर्दैन। नेपालभन्दा बाहिर त्यो त कोसी
ए, सहभागी चाहिँ जिल्लाहरू चाहिँ अथवा
हो। जिल्लाहरू तपाईँको यो कोशी अञ्चलभरि पर्ने जिल्लाहरूबाट मात्रै पार्टिसिपेट गर्नु पायो।
मोरङभरि पायो।
त्यो पहिलेकै
कोशी अञ्चलभरिकोले पायो, कोशी अञ्चलभन्दा बाहिरकोले पाएन। तपाईँको भोलि गएर खेलाडी बाहिरको आइदियो भने यता भित्रको खेलाडीले प्रोटेस्ट लायो भने उसलाई हामीले कारवाही गर्नुपर्ने हुन्छ, खेलबाट निष्कासन गर्नुपर्ने हुन्छ।
भनेपछि यो
कोशी अञ्चलभरिको भित्रकोले मात्र पायो, बाहिरकोले पाएन।
टाइटल कन्टिन्यू नै रहन्छ।
कन्टिन्यू नै यसलाई नै लाने
अब यसलाई लगेन भने चाहिँ पहिलेको इतिहासहरू मेटिँदै जान्छ फेरि तेस्रो गरिसकेको चौथो भयो।
कि कोशी जान्छ कि नेपालै जान्छ। नेपालको लागि त कार्यक्रमलाई कार्यक्रम स्तर पनि ठुलो, बजेट ठुलो हुन्छ। फेरि हामीले एक त यो ओपन के अरे तपाईँको इन्डोर प्रोग्राम भएकोले गर्दाखेरि हामीले भने जस्तो प्रायोजनहरू उठाउन सक्दैनौँ। यो कुरा यहाँलाई पनि यथार्थ भएकै हो। सक्दा त हामी अब नेक्स्ट इयर हामी नेपालको पनि हामी उयसमा छौँ, तयारीमा छौँ मिस्टर नेपालै गर्नलाई।
मिस्टर नेपाल।
तर अब हेरौँ, हेर्दै जाउँ होइन कतिको प्रायोजनहरूले हामीलाई साथ दिने हो होइन। यसको लागि अब यहाँहरूकै हात ठुलो हात छ यहाँको होइन। यहाँहरूले कतिसम्म यो कार्यक्रमलाई अब उठाउन सक्नुहुन्छ होइन, यहाँहरूको साथ सहयोग हामीले पायौँ भने भोलि गएर त्यो पनि हामीले गर्न सक्छौँ। तर यहाँहरूले हामीलाई बिसौँसम्म जसरी साथ दिनुभयो अब त्यसरी नै हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले अपेक्षा राख्छौँ।
खेलाडीहरू कतिको आउला?
हाम्रो 40देखि 50जनासम्म आउन सक्छ, किनकि 36जना त हाम्रो खेलाडी प्रिजजिङमै सेलेक्ट हुने हो। त्यहाँदेखि उता चाहिँ हाम्रो एउटा वेट क्याटेगोरीबाट 6जना, 6वटा 36जना मात्रै सेलेक्सन हुन्छ। 6जनाले मात्रै भोलि फाइनल प्रतियोगितामा सहभागी रहनुहुन्छ।
Weight category भनिदिनुहोस् न, weight category.
weight Category 55, 60, 65, 70, 75, 80।
यो मिस्टर कोसी
सङ्घको साथीहरू आएर चाहिँ हामीसँग चाहिँ सल्लाह गरेर हामी अब कोसी गर्छौँ, तपाईँहरूले चाहिँ पूर्वाञ्चल लानुहोस् भनेर सल्लाह। त्यहाँदेखि हामीले पनि तेस्रो, चौथो, पाँचौँले फेरि पूर्वाञ्चल अगाडि लाग्यौँ।
ए
हाम्रो सङ्घको साथीहरू पनि हाम्रै साथीभाइ, हाम्रै सङ्घको होइन, अनि सङ्घले हामी पनि गर्छौँ भनेको हामीले पनि त सहयोग गर्नु पऱ्यो। अनि उनीहरूले त्यसरी कोसी गरेपछि हामीले फेरि थर्ड मिस्टर पूर्वाञ्चल होइन कि कन्टिन्यू हामीले सातौँसम्म पुऱ्याएको।
विक्रम सर, यो जस्तो नि अब जिम नर्मली
एकचोटि हेरिदिनुहोस् ल त्यसमा।
जिमको विषयमा नि अलिकति यो हरेक लेभलका के अरे उमेरकादेखि लिएर लेभलका मान्छेहरूले जिम गर्छ, तर तपाईँले प्रतियोगिता चाहिँ सीमित व्यक्तिले मात्रै गराउनुहुन्छ, किन यसो?
होइन, यसमा एज हुँदैन, age no limit, age limit हुँदैन यसमा, कुनै एज लिमिट।
ए जस्तो एउटा जस्तो
वेट मात्रै वेट हुन्छ कि
वेट क्याटेगोरी अनुसार हुन्छ, एज लिमिटेड हुँदैन यसमा। कुनै एजकोले पनि पार्टिसिपेट गर्नु, ऊ तर राम्रो हुनु पऱ्यो, स्ट्रङ हुनु पऱ्यो होइन। एज मेरो धेरै छ मलाई जित्दा भन्ने कुरा भएन, बडी हुनु पऱ्यो जुन कुरा जज। धन्यवाद। कार्यक्रम सञ्चालन
हुन्छ। अनि पछि
पूर्ण एलाइनेट जिमको तर्फबाट, आयोजक कमिटीको तर्फबाट हामीले व्यक्तिगत तर्फबाट 2060 सालदेखि 2079 सालसम्म यहाँहरूले हामीलाई जुन साथ दिनुभयो, सुझाव दिनुभयो, जुन सहयोग गर्नुभयो, त्यसको लागि म आयोजक कमिटीको तर्फबाट हृदयदेखि नै यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि यहाँहरूले यसरी नै हामीलाई आफ्नो अमूल्य समय, सुझाव, सहयोग प्रदान गरिरहनुहुन्छ भन्ने अपेक्षा राख्दै आजको यस पत्रकार भेटघाट कार्यक्रमलाई म यहीँ विधिवत रूपमा समापन घोषणा गर्न चाहन्छु।
अलिकति
धन्यवाद।